त्यसको दर्दनाक मौतको किस्सा परासीमा वर्षौं वर्षसम्म कहानी बनेर बाँच्नुपर्छ।
हस्, thank you very much.
के रे? अब यो के लहर? शीतलहर। शीतलहर चलाउने जिम्मा मेरो।
कस्तो मजै आएन क्या, पावरै पुगेन।
त्यही भएर त मैले गर्न चाहन्न यस्तो कुरा। कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी च्वाक लाग्छ त।
कति हुन्छ त बक्स अफिस ओपनिङ यसको?
5 करोड।
तपाईँको आफ्नो भनाइराख्नु न त्यो डाइरेक्टरको विचार।
होइन, म त धेरै, हामी धेरै आशावादी छौँ यो पिताम्बरबाट होइन। ट्रेलर टिजरबाट यति धेरै पोजिटिभ फिडब्याक, यति धेरै एप्रिसिएसन आएको छ, म पनि 5 करोडै भनिदिन्छु ल त।
5 करोड त हाम्रो नेपालमा त्यो बक्स अफिसको कपासिटी नै छैन।
हुँदै हुँदैन। ला कतिसम्म छ?
हजुर, 3.5 करोड।
3.5 करोड। ल आज मैले ठोक्दै।
तपाईँ भनिदिनु होला, तपाईँको अनुमान के छ?
थाहा छैन दाइ यस्तो कुराहरू। कस्तो भन्दा राम्रो होस् मुभी, फर्स्ट दिनमै कलेक्सन गरिहाल्नु पर्ने छ भन्ने पनि भएन होइन, गऱ्यो भने धेरै राम्रो, तर पछिसम्म मुभी के भन्छ अरे हलमा लागिराख्दासम्म पनि राम्रै कलेक्सन गरोस्, त्यो 5 करोडभन्दा अझै माथि जाओस्, धेरै होस् होइन, त्यही नै हो मैले भन्ने चाहिँ।
हजुर, एउटा राम्रो
राम्रो पिकअप लिनुपर्ने हो अब है, तपाईँहरूले फिल्म हेरेर अब हेल्प गरि नै राख्नुभएको छ, अझै आगामी दिनमा
मैले एकदम सुरुदेखि नै हेल्प गरिरहेको छु है।
स्क्रिनमा चिन्नु पनि भएको छैन होला मलाई। सो यसको बारेमा मैले भन्दा पनि डिरेक्टर साहबले बोल्दा अलिकति बेटर जस्तो लाग्छ मलाई।
पहिला तपाईँकै सुनौँ न, ए ओके।
अनि म बोल्छु।
हेलो गाइज, नमस्ते। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ युके भ्लग्स। युके भ्लग्सको साथमा म छु सुभाष बस्नेत। आज चाहिँ गाइज म फाइनल्ली पिताम्बर फिल्म रिलिज छ हैन, रिलिज भन्दा पनि आज प्रिमियर सो छ। प्रिमियर सो चाहिँ म हेर्न जाँदैछु र आज त्यहाँ भएका दृश्यहरू म खिचेर हाल्ने नै छु, अपडेट गराउने नै छु। र मेरो युके भ्लग्स नयाँ हो हैन, सबैले हेरेर लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। अलि बोल्न जान्दिनँ क्या, अलि सुरु हो, त्यही भएर हल्का जिब्रो लरबरिन्छ, अलि आँतिन्छ क्या, हात पनि डुडुडुडु काम्छ भिडियो खिच्दा, यस्तै छ होइन। ल तपाईँहरूले माया गरिदिनु होला, सबैलाई भन्दा बढी मलाई चाहिँ माया गरिदिनु होला। अनि म जाँदैछु आज। अब भिडियो सबैले हेरेर सबैसँग सेयर गरेर पुर्याइदिनु होला होइन। अनि म पनि युट्युबर बनेर पैसा कमाउँदिनँ, म चाहिँ इन्टरटेनमेन्टको लागि होइन म हिँडिरहेको छु। त्यही भएर सबैले साथ सपोर्ट गरेर माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएर म यो युट्युबी क्षेत्रमा, युट्युबको मैदानमा उत्रेको छु। एउटा केही गर्नुपर्छ भनेर हुटुटी बोकेर म आइरहेको छु। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पनि पूर्ण आशा राख्दै म अब फिल्म हेर्न जाँदैछु। ल गाइज, ल ओके।
ए सर, एक्लै एक्लै होइन, ठिकै छ।
शिव दाजु के छ?
बिहाल छ।
आराम हुनुहुन्छ?
ठिकै छ जिन्दगी।
तपाईँले त मार्केट खानुभयो त दादा?
खाएको छैन।
एक्लै खाइदिने, गर्ल्यामै एक्लै खाइदिने, हामीलाई चाहिँ के
खाना खाएकै छैन अहिले यत्तिकै।
अनि के छ, पिताम्बर आउँदैछ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
पिताम्बरको एक्साइटेड अब फिल्म हेरेपछि थाहा हुन्छ कि अब नजिकै आइसकेछ भनौँ न, दर्शकहरूले पनि वेटमा हुन्छ।
के फर्स्ट सो नि हेर्ने विचार छ के छ?
फर्स्ट सो नै हेर्छौँ हामीले।
अब तपाईँलाई फिल्मबाट अफर आएको छैन?
मेरो बसन्त मुभी लागिरहेको छ त अहिले, हलमा बसन्त मुभी हेर्न जानु होला है।
तपाईँ पनि हुनुहुन्छ त्यसमा? त्यसमा म हेर्ने भएन। ल बा, हामी पनि भर्खर भर्खर नयाँ हो, हामी पनि सपोर्ट गर्नुपर्छ।
Thank you.
हस्, धन्यवाद दाइ, समय दिनु। नमस्ते। बिग फ्यान दादा, हजुरको तारिफ म के गरी गर्नु क्या दादा?
नमस्ते नमस्ते।
के छ, आराम हुनुहुन्छ?
अल गुड। पिताम्बर पिताम्बर भइरहेछ।
पिताम्बर आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
ओभियसली तपाईँहरू जतिको हुनुहुन्छ त्यति नै म एक्साइटेड छु।
भनेपछि पिताम्बर कहिलेबाट लागिन्छ दादा?
चैत्र 29। त्यसको दर्दनाक मौतको किस्सा परासीमा वर्षौं वर्षसम्म कहानी बनेर बाँच्नुपर्छ।
हस्, thank you very much. Thank you.
Photo.
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम बबाल।
पिताम्बर हलमा लाग्दैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
भेरी एक्साइटेड नि, अब आफ्टर लङ टाइम त्यो हाइप भएको मान्छेहरूले यसो एक्सपेक्टेसन गरेको फिल्म आउँदैछ अनि मेरो पनि एक्सपेक्टेसन धेरै छ।
हजुरको एक्टिङको तारिफमा के गरेको
I hope मनपर्नेछ यसमा पनि राम्रो। अब कति 3 दिन मात्रै बाँकी छ।
हजुर, एक्साइटेड।
एक्साइटेड? खुसी लाग्यो।
फर्स्ट सो नि हेर्छ।
Sure, please.
मैले पनि अलिअलि फाइट त खेलेको छु फिल्ममा, त्यो देख्ने नै हुन्छ, ट्रेलरमा छैन जिस्केको, बट त्यस्तो होइन, तर अब हजुरले भन्न खोजेको होला रोलको अनुसार भन्न खोज्नुभएको कि कस्तो?
भनेको हिरोइनले पनि फाइट गर्न सक्छन् होला नि, हिरो नै आएर जोगाउनु पर्ने, प्रदीप खड्का नै आउनुपर्ने रिजन।
अब त्यो स्टोरी अनुसार पनि हुन्छ कुनै, अब depends on the story I guess.
सुपुष्पाजीको चाहिँ के हो क्यारेक्टर? अलिकति हेर्दाखेरि कोही आमा जस्तो पनि लाग्छ, फेरि होइन जस्तो पनि लाग्छ, के हो तपाईँको भन्नुहोस् त?
अब त्यसको लागि पनि फेरि कुर्नै पर्यो क्या दाइ, मैले के भन्ने भन्ने मिलेन। अब हुन पनि सक्छ हजुरले भने जस्तै, प्रेडिक्ट गर्दै गर्छु, हेर्दा फेरि सरप्राइज भयो भने झन् रमाइलो। अनि मैले भने ठ्याक्क मिलेछ भने पनि ओहो मैले प्रेडिक्ट त गरेको थिएँ नि भन्ने हुन्छ नि त, मैले भन्ने भन्दा पनि।
गौरवजीको त टाउको काटेको छ क्यारे फेरि। गौरवजी तपाईँको टाउको काटेको छ त फिल्ममा त होइन?
हजुर हो दाइ, होला अर्को क्यारेक्टर हो कि मेरो दुइटा छ कि हुनसक्छ दाइ,
तपाईँ पनि तपाईँको डबल क्यारेक्टर छ कि टाउको काटेको छ? स्वाट्ट हेर्दाखेरि तपाईँको टाउको देखिन्छ कि?
त्यस्तो लागे मात्रै होला दाइ, देखिन्छ र दाइ मेरो
देखिन्छ।
अलिक नदेखिएला दाइ, देखिन्छ?
के हो तपाईँको चाहिँ अरूको धेरै खोल्यो, तपाईँको चाहिँ खुलिरहेको छैन कि के हो तपाईँ फिल्म पिताम्बरको?
यस्तो हो अब सबैले भनिहाल्यो, म पनि थपिदिन्छु दाइ होइन। चैतको 29 गते नै हेर्नुपर्छ त्यसको लागि पनि। अब यही अब त्यही नै हो दाइ, अब सबैजनाले भन्नुभयो मैले पनि भनिदिएँ।
त्यो बक्स अफिसमा चाहिँ सिनेमा हिट हुनको लागि 12 करोड ग्रस गर्नुपर्छ भन्ने दबाब छ कलाकारहरूलाई, डिरेक्टरलाई, डिरेक्टर प्रोड्युसर पनि हो फेरि।
म चाहिँ त्यस्तो प्रेसर लिने प्रड्युसर परेन। मेरो विगत हेर्दाखेरि म एक्सेप्ट गर्ने प्रड्युसर परेँ। अनि यो तपाईँको प्रोग्राममा हेरेको थिएँ मैले, 12 करोड व्यापार गऱ्यो भने मात्रै यसलाई सफल मानिन्छ, किनभने यत्रो मल्टी स्टार हुनुहुन्छ भनिरहनु भएको थियो होइन। चलचित्र अहिलेको दिनमा दर्शकहरू हलसम्म ल्याउनु नै ठुलो चुनौती भइरहेछ होइन। दर्शकहरू हलमा आएर चलचित्रलाई इन्जोय गर्नु नै सक्सेस मान्नुपर्छ। अनि दर्शकलाई पनि एक किसिमको बोझ हो कि 12 करोड हामीले उठाइदिनु पर्ने को हो यिनीहरू भने जस्तो दिमागमा हालिदिएर प्रेसर दिएर, अनि एउटा मेकर पनि बिचरा दिनरात पोस्टको काम गरोस् कि पब्लिसिटीमा दौडोस् कि 12 करोड 12 करोड भनेर सुत्ने उठ्ने गरोस् कि, त्यो पनि एक किसिमको अप्ठ्यारो कन्डिसन हो। चलचित्र राम्रो चल्नुपर्छ, मसँग आउने चलचित्र पनि चल्नुपर्छ, मेरो चलचित्र पनि चल्नुपर्छ, ताकि हामी चलचित्रकर्मी, तपाईँहरू पत्रकारहरू यही इन्डस्ट्रीमा चाहिँ सस्टेन भइरहन, भोलिको दिनमा हामीले इन्डस्ट्री नछोड्नको लागि हामी यही लेगेसीलाई फलो गर्दै हाम्रो जेनेरेसन, भोलिको जेनेरेसनलाई पनि हामी चलचित्रमा छौँ है भनेर देखाउन या काम गराउन चलचित्र चल्नुपर्छ। त्यसमा मेरो गोरुको 12 टक्का मैले 12 करोड हान्यो भने मात्रै चल्छु भन्नेमा चाहिँ म पर्दिनँ। म एकदम एक्सेप्ट गर्ने मान्छे हो। मेरो सिनेमा नचल्दा पनि एक वर्ष नपुग्दै ऐचोपैचोले सामान्य व्यापार गर्दा पनि मैले पिताम्बर बनाएको थिएँ होइन। र मेरो यात्रा निरन्तर रहन्छ। म कुनै पनि प्रेसरलाई, तपाईँहरूले मलाई कहिलेकाहीँ प्रेसराइज गरिदिँदा पनि म लिन्न, हाँसेरै उडाउँछु। तर के चाहिँ हो भने दर्शक आइदिनुपर्छ, चलचित्र हेरिदिनुपर्छ, सबैको मेहनत अल्टिमेट दर्शककै नजर हेराइमा हुन्छ। पैसा त 12 करोड भनेको 25 करोड गर्न नि सक्ला होइन, 5 करोड हुन नि सक्ला। र एकदम धेरै एम्बिसियस पनि छैन म पैसाको लागि लिएर। मैले मेरो कलाकारहरूलाई पनि यो एम्बिसियसबाट चाहिँ टाढै राख्ने कोसिस गरेको छु। यो सिनेमा चल्दा नचल्दा, व्यापार गर्दा नगर्दा तपाईँहरूको करियरमा कसैले पनि तलमाथि नसोच्नु होला, किनभने तपाईँहरू सबैजना अब्बल कलाकार हो र सबैले मन पराउनु भएको कलाकार हो। यो चलचित्रको व्यापारको विषयमा प्रेसर नलिनु होला भनेर मैले उहाँहरूलाई पनि भनेको छु र थुप्रै इन्टरभ्यूमा आफैले पनि भनेको छु।
प्रदीपजीलाई एउटा क्वेसन के, जस्तो मैले आज एउटा रिभ्यू पढिरहेको थिएँ, 2081 सालमा चाहिँ सिनेमा इन्डस्ट्रीले के दियो भन्दा पनि हामी ब्लग
हुँदैछ यो सहित गरेर है। एउटा पुजार सार्की, अर्को एक्टर टेक वान र पिताम्बर। पुजार सार्की यो वर्षको सुपर हिट सिनेमा मध्येको एउटामा पर्दछ है। हालसम्मको रेकर्ड हेर्ने हो भने दुईटा फिल्म सुपर हिट भएका छन् यो वर्ष, अन्जिला र पुजार सार्की। तर सँगसँगै एक्टर टेक वानको बिजनेस एकदम कमजोर भयो। अब पिताम्बरको रिजल्ट बाँकी छ। समग्रमा बक्स अफिसको व्याख्या तपाईँको दृष्टिकोणबाट, एउटा सुपरस्टारको नजरबाट बक्स अफिसको व्याख्या कसरी गर्न चाहनुहुन्छ तपाईँ?
Definitely box office report matter गर्छ होइन, तपाईँहरूलाई पनि चासो हुन्छ, मेकरलाई पनि चासो हुन्छ, अडियन्सलाई पनि हुन्छ। तर मेरो अहिलेको करेन्ट स्टेट अफ माइन्डको कुरा गर्ने हो भने प्रेमी थ्रीले राम्रै बिजनेस गरे, 13-14 करोड कति गऱ्यो होला या धेरै थोरै कति गऱ्यो। एउटा आर्टिस्टको लागि सोलो फिल्म गऱ्यो त्यो बेलामा एकदम म्याटर गर्थ्यो बक्स अफिस बक्स अफिस भनेर होइन। तर यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न खोजिरहेको भएर 3 वर्षमा एउटा फिल्म गरेँ, अब 1 वर्षमा 3वटा फिल्म गरिरहेको छु भने चाहिँ यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेँ कि गरेन त 3वटा क्यारेक्टर एक वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी माइने राख्छ यो पालि चाहिँ होइन। बक्स अफिस रिपोर्ट पिताम्बरको चाहिँ मेरो लागि भन्दा धेरै फिल्म इन्डस्ट्रीको लागि म्याटर गर्छ। एउटा त यो सालको कन्क्लुजनको लागि, अर्को मेकरले यत्रो इन्भेस्ट गरेर यत्रो एसेम्ब्ली गरेर काम गर्नुभएको छ, भोलिको दिनमा यो गर्ने कि नगर्ने त भन्ने कुरा बक्स अफिस रिपोर्टले थाहा पाउँछ। ए बकवास चिज गरेछ भन्ने हो भनेदेखि यो चिजहरू अगाडि बढ्दैन। तर तपाईँहरूलाई यस्तै खालको प्रोजेक्ट चाहिएको छ र अडियन्सले यस्तै खालको फिल्महरू बनोस् भन्ने चाहेको छ भने चाहिँ पिताम्बरको बक्स अफिस रिपोर्ट पक्कै पनि म्याटर गर्छ।
हजुर, दिव्याजीलाई दिनु न। दिव्याजी, तपाईँको दृष्टिकोणबाट नि सफलता भनेको चाहिँ के हो? कतिपय मिडियाहरूले चाहिँ दिव्याको पहिलो असफलता भयो भनेर एक्टर टेक वानसँग जोडेर व्यक्त गर्नुभएको छ, तर तपाईँको फेरि कामहरू देखिराख्दाखेरि चाहिँ तपाईँको व्यस्तता हामीले देखिरहेका छौँ क्या।
हजुर,
सफलता भनेको चाहिँ के रहेछ?
अब एक्टरको अब रिजल्ट जुन आयो होइन, त्यसलाई चाहिँ म अब असफलता मान्दिनँ। त्यो चाहिँ एउटा सेटब्याक भन्दा पनि एउटा लर्निङ अपर्च्युनिटी जसरी लिन्छु म होइन। त्यसबाट मैले जे जे कुरा सिकेँ, जे जे कुरा मैले राम्रो गर्न सक्थेँ, त्यो कुरा लिएर म अगाडि बढिरहेको छु होइन। सो अब सक्सेस सबैजनाको लागि डिफ्रेन्ट हुन्छ, it's very subjective. अब म चाहिँ फेलियरबाट जे जे कुरा सिकेँ, जे जे कुरा सुधार्न सक्छु, त्यो लिएरै म सक्सेसतिर लाग्छु जस्तो लाग्छ।
हजुर, सौगातजीलाई दिनु न माइक। सौगात सर, तपाईँको पिताम्बर सहित जेठ महिनाभित्रमा 4वटा फिल्म रिलिज हुँदैछ, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर,
नाम भनिदिनु न।
नाम त सोध्नुपर्छ।
हजुर,
थाहा छ मलाई थाहा छ।
म भन्छु।
हजुर हजुर, भनिदिनु त।
पिताम्बर छ होइन, त्यसै गरी भाइरल गोर्खे छ होइन, त्यसै गरी जन्ते बाख्रो छ, त्यसै गरी जार छ, र जार त अनुविक्रम साईको पनि फिल्म हो होइन, सँगसँगै आउँदैछ।
हजुर हजुर हजुर।
यो स्क्रिन रेस्ट नपुग्ने हो कि क्या हो यो वर्ष? अरू महिना त बाँकी नै छन्, फिल्मका फिल्म तपाईँको देखिरहेछौँ हामीले। यसबाट तपाईँको करियरलाई, व्यावसायिक पाटोलाई त राम्रो बनाउला, तर दर्शकहरूलाई धेरै फिल्म भयो कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब खै त्यो रूपमा चाहिँ नि मैले हेरेको छैन होइन। मैले चाहिँ नि अब कस्तो लाग्छ भन्दाखेरि फिल्म राम्रो छ भन्दाखेरि सबै फिल्महरू हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि त्यस्तै गरेको छु पहिला पनि, मलाई मनपर्ने हिरोहरूको होइन दुई तिनवटा आए पनि मैले दुई तिनटै हेरेको छु, यदि राम्रो फिल्म छ भने यताउतिबाट सुनेर चाहिँ होइन। अनि राम्रो छैन भने त अब एउटा पनि हेरिँदैन होइन, छैन त सामान्य कुरा हो। तर राम्रो छ भने चाहिँ नि त्यो सबै फिल्महरू चाहिँ दर्शकहरूले हेर्नुहुन्छ, अलिक ढिलो चाँडो भए पनि अगाडि पछाडि भए पनि सबै फिल्मै हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, राम्रोको व्याख्या चाहिँ के हो त तपाईँको दृष्टिकोणमा? कसरी राम्रो नराम्रो भनेर छुट्याएर हेर्न जाने त?
त्यो त अब अगाडि नै भन्न पनि गाह्रो हुन्छ एक त होइन, त्यो त आफ्नो भनौँ न एउटा चोइसको कुरा हो होइन। हेरेर जस्तो कि अहिलेसम्म कति हिट हुन्छन् भनेका फिल्महरू पनि फ्लप भयो होला, कति ए त चल्दैन भनेको फिल्म पनि हिट भयो होला होइन। त्यो त आफ्नो आफ्नो सोच हो। त्यो टिजर ट्रेलरहरूबाटै मान्छेहरूले अलिकति गेस गर्ने होला, यो मेरो खालको फिल्म हो, यो मेरो खालको फिल्म होइन भन्ने त त्योबाट पनि मान्छेहरूले गेस गर्छ होला।
हजुर, अन्तिम प्रश्न नै भनौँ, हिजो मात्रै तपाईँहरूको फिल्मको ट्रायल सो भएको समाचार मैले सार्वजनिक गरेको थिएँ, अत्यन्त राम्रो भनेर चाहिँ आएको रहेछ, त्यसको लागि तपाईँहरूलाई बधाई छ। 5मा 4.5 rating प्राप्त गरेको मैले खबर सुने, त्यो रिजल्ट पनि स्क्रिनमा पछि हलमा त्यसै गरी देख्न पाइयोस्।
Thank you.
तर सँगसँगै तपाईँहरू अहिले 2, 4, 6, 8, 9 जना हुनुहुन्छ, 9 जनाहरूमध्येको एउटै डिजिट तपाईँहरूले दोहोऱ्याउन पाउनुहुन्न, तर एउटा अनुमान हुन्छ नि बक्स अफिस ओपनिङको प्रेडिक्सन होइन, यो फिल्मले बक्स अफिसमा कुन लेभलको ओपनिङ गर्छ होला त? 1 करोड गर्छ, 50 लाख गर्छ, 1.5 करोड गर्छ, 1 करोड 20 लाख गर्छ, 1 करोड 30 लाख गर्छ, 3 करोड गर्छ, 2 करोड गर्छ, कति गर्छ त? तपाईँहरू प्रत्येकजनाबाट चाहिँ म यसको चाहिँ एउटा शब्द लिन चाहन्छु।
अघि
सुरुमा तपाईँबाट जाउँ, पिताम्बरले बक्स अफिसमा कतिको ओपनिङ गर्छ त अनुमान है?
अनुमान त्यो अघि नै आइसकेछ नि, हाम्रो त आइसकेछ नि दुई भन्ने कुरा त होइन।
आइसकेको छ, ओके। तपाईँहरूको सामूहिक आँकड़ा व्यक्तिगत रूपमा के छ भन्न खोजेँ मैले?
भर्खरै त्यसमै जाउँ होला जस्तो लाग्छ। त्यो एकदम राम्रो लागेको छ मलाई पनि।
हजुर, डाइरेक्टर साहबलाई दिनु न।
कस्तो प्रेसर हो थाहा छ।
त्यो ठ्याक्कै मैले अन्दाजै गर्न सकेको छैन।
तर पनि यति त गर्छ है भन्ने त हिम्मत हुन्छ होला नि, सपनामा पनि देख्नुहुन्छ होला नि।
होइन, हिम्मत भएर त सिनेमा बन्ने हो, सिनेमा बनिसक्यो, सपना नै देखाएको छैन आजकल। कति म सपना आओस् भन्छु, सपना नै देख्दिनँ के भएको।
हजुर प्रदीपजी छैन
त्यस्तो केही पनि छैन, राम्रो होस् त्यति हो।
राम्रो भनेको चाहिँ के हो त, कति गर्दा राम्रो त?
इन्भेस्टमेन्ट रिकभर हुनु राम्रो हो मेरो लागि होइन, सो that अगाडि कन्सिस्टेन्टली अगाडि बढ्न पाउँछ। मैले अघि पनि भने नि, सस्टेन हुनु नै सबैभन्दा ठुलो सफलता हो क्या। सक्सेसको कुरा कसलाई सोधिराख्नु भयो थियो, सक्सेस र फेलियर भनेको एक्जिस्टेन्समा रहनु नै सक्सेस हो क्या मेरो लागि।
यता दिव्यदेवजीलाई पनि माइक दिनु, उहाँको कुराहरू पनि मजाले सुनौँ। के हो त तपाईँको त झन् सौगात मल्लजीको भन्दा ज्यादा फिल्म देखिरहेको छु।
त्यस्तो भएर जम्मा दुईवटा मात्रै छन् है मेरो चाहिँ।
हजुर
अब त्यही हो, गत वर्ष चाहिँ अलिक बढी फिल्महरू गरियो, अब एउटा संयोग जुर्यो, दुईवटा फिल्म चाहिँ एकै दिन आउँदैछ। तर मैले कन्सियसली नै अब धेरै वर्ष थिएटरमा ब्याक टु ब्याक गरियो, मलाई फिल्म गर्न मन थियो र गत वर्षदेखि चाहिँ अलिक बढी अफरहरू आउन थाल्यो, मलाई फिल्म गर्नु छ, गरिरहेको छु, पाइरहेको छु, धन्य छु। अनि त्यही हो, आगामी दिनमा पनि अझै बढी गर्न पाइराखौँ चलचित्रहरू भन्ने अपेक्षा छ। तर के चाहिँ हो भन्दाखेरि सकेसम्म चाहिँ राम्रो स्क्रिप्टहरूमा काम गर्न पाऊँ भन्ने हो। तर यो दुईवटा एकैचोटि जुत्दाखेरि अलिक तनाव चाहिँ हुँदो रहेछ, यस्तो चाहिँ नपरोस् सकेसम्म जस्तो लाग्छ। बट योपालि चाहिँ यो संयोग आयो, एउटा लाइफको एक्सपिरियन्स पनि भयो, सो I'm happy.
हजुर, वीरेन हुनुहुन्छ सर, जस्तो उहाँ सरलाई दिनु न।
मनपर्ने मान्छेलाई 4.5 5 लाग्ला होइन, अनि जसलाई त्यो चिजहरू मन पर्दैन उहाँहरूलाई चाहिँ 1-2 पनि नलाग्न सक्छ होइन। हामीले जे दिएको छौँ त्यसलाई त्यही पर्सपेक्टिभबाट हेऱ्यो भनेदेखि डेफिनेटली त्यही अनुसारको फिडब्याक चाहिँ आउँछ जस्तो लाग्छ।
डिरेक्टर साहब, यो फिल्मको ओपनिङ एक्सपेक्ट कति छ
यो त मलाई कतिचोटि क्वेसन गराए
आज?
आज अन्तिम हो।
किनभने तपाईँको एफक्यूले 700 दिएको छ, अरू खुल्दैछ होइन, भनेको हाई सो पाइसकेको छ फिल्मले हेर्दाखेरि त्यो देखिन्छ अनुपात।
हजुर,
मैले 2 करोड ओपनिङ गर्नुपर्छ भनेर अस्ति प्रिडिक्सन गरेको थिएँ फिल्मले, तपाईँको ओपनिङ एक्सपेक्ट कति छ?
म I'll go with you. हुन्न, शुभचिन्तकले 2 करोड ओपनिङ हान्छ भनेपछि शुभचिन्तकको मन दुखाएर बढी किन भन्नु, घटी पनि किन भन्नु भनेपछि म पनि त्यही पेरिफेरीमा जाऊँ न त।
पिताम्बर भन्ने सिनेमा चाहिँ नेपाली सिनेमाको लागि यस्तो एउटा फिल्म बनिरहेछ, यो सिनेमा चल्यो भने 2082 कस्तो हुन्छ भन्ने कुरा एक प्रकारले आकलन गर्न सकिन्छ। यदि हामीले सोचे जस्तो भएन भने 2082 निराशाजनक हुन सक्ने सम्भावना आइछ पिताम्बरले गर्दा। रेड साहब, तपाईँको टाउकोमा त्यो बोझ कति छ भन्नुहोस् त?
कस्तो खाले प्रश्न गरेर मलाई नर्भस बनाएको यार यो यस्तो हो होइन, मैले बनाएको सिनेमा सँगसँगै धेरै राम्रो सिनेमाहरू पनि आउँदैछ होइन, अबको सिनेमाहरू धेरै राम्रो आउँदैछ। हामीले हाम्रो मेहनत गर्नलाई यो कस्तो क्लिसेस होला, तर मेहनत गर्न काहीँ चुकेका छैनौँ, छोडेका पनि छैनौँ। अन्तिम अवस्थासम्म पनि रातारात चेन्नई गएर नसुतिकन रातभरि काम गरेर फेरि बिहानको फ्लाइट लिएर आएर पनि यहाँ हामी काम गरिरहेछौँ होइन। कुनै पनि कुरामा चुकेका छैनौँ, सबै हामी आज पनि सँगै छौँ। यत्रो सहकार्य बिरलै देख्न पाइन्छ सिनेमामा, सबै आर्टिस्टले कोअपरेट गरेको भने चाहिँ सबैलाई एक्सपेक्टेसन छ। र अब यो 82 सालकै बोझ चाहिँ नलिउँ होला, किनभने पर्सपेक्टिभ हो, अब कसैलाई मन पर्न सक्छ, कसैले अर्को एङ्गलबाट हेर्न सक्नुहुन्छ, तर सँगसँगै राम्रो सिनेमाहरू पनि रिलिज हुँदैछन्। 82 साल अझ सुखमय हुन्छ होला जस्तो लाग्छ मलाई त। मेरै अर्को फिल्म पनि 82मै रिलिज हुँदैछ,
एनाउन्स गरेँ आज
हल्का मिलाएर।
दिव्यजीबाट जाउँ नि त अब, होइन? तपाईँको त दुईवटा फिल्म आउँदैछ क्यारे, के छ हल भिजिटमा कुनमा बढी कुद्नुहुन्छ तपाईँ?
हजुर, अहिलेसम्म एकदम ब्यालेन्स गरेर गरिराखेको छु, अबको दिनमा पनि त्यही नै हो होइन। दुवै चलचित्र मेरो लागि उत्तिकै महत्त्वपूर्ण छन्, दुवै टिमले नै, दुवै टिम मेरो लागि त्यति नै महत्त्वपूर्ण छ होइन। त्यही भएर मलाई अहिलेसम्म I think कसैको चित्त दुखाएको छैन, मैले ब्यालेन्स गरेर हिँड्दा छु। अबको दिनमा पनि त्यही आशा छ र उहाँहरूले दुवै टिमले मलाई एकदम सपोर्ट गर्नुभएको छ, सो दुवैतिर जान्छु भ्याएसम्म।
सिनेमामा अनुप दाईको मात्रै होइन, मलाई लाग्छ प्रमोद दाईको पनि डबल टाइपको क्यारेक्टर छ क्या फिल्ममा, याद गर्ने भने। अब त्यो यङ र अलिकति छिपिसकेपछिको हो कि के भन्ने कुरा फरक हो होइन दाइ, हो कि होइन? मेरो प्रिडिक्सन तपाईँको पनि त्यो खालको छ होइन।
त्यो त ट्रेलरमै देखिरहेको छ त।
अनुप धेरै क्यारेक्टरको चाहिँ डबल टाइपको भन्दा पनि त्यो अलिकति अगाडिको फेज र पछाडिको फेजको क्यारेक्टर जस्तो लाग्छ म आफैलाई चाहिँ। के दाइ, फिल्ममा फाइट गर्न विशेष गरी फाइट हेर्दाखेरि बढी चाहिँ हाम्रो अनुपजी सौगात दाइले बढी फाइट गरेको देखिन्छ, तर मेन भिलेन तपाईँ देखिन्छ क्या फिल्ममा चाहिँ।
अघि नै भनिसक्नुभयो त डाइरेक्टर साहबले चैत 29 गते कुर्नुहोस् भनेर, होइन? अब त्यति त कुर्नु परिहाल्यो, 2 दिन त बाँकी छ।
तपाईँको एक्सपेक्टेसन चाहिँ कति छ फिल्मको ओपनिङको?
ठ्याक्कै त्यति नै हो जति तपाईँ सोचिराख्नु भएको छ। अघि भन्नुभयो नि त तपाईँले 2 करोड सोचिरहेको छु, देखिरहेको छु ओपनिङ भने, म पनि ठ्याक्क त्यसैमा छु।
अब किन लास्ट आवरमा आयौँ, हामीले गर्ने कुरा यही नै हो। हेर्नुहोस्, फिल्मको बारेमा म्याक्सिमम् कुरा भइसक्यो, अब कति एक्सपेक्ट गर्नु भएको छ नै कुरा हुन्छ क्या बढी, किनभने क्यारेक्टर तपाईँले सबैले भनिसक्नु भएको छ यस्तो यस्तो क्यारेक्टर छ भनेर हामीले पनि बुझिसकेका छौँ। तर त्यो एक्सपेक्टेसन मिट गर्छ भने 4.5 को एक्सपेक्टेसन मिट गर्छ भने तपाईँको नजरमा?
गर्नुपर्ने चाहिँ हो, सायद उहाँलाई त्यो लागेर बुझेरै भन्नुभयो होला होइन। सो सायद तपाईँहरूले पनि अघि प्रदीपले जसरी भन्यो होइन, त्यसरी नै हेरिदिनु भयो भने त अभियसली के थाहा त्योभन्दा माथि जान्छ कि।
ओके, यता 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 जाउँ नि त, यताबाट त धेरै बोलिसक्नु भएको छ, यता जाउँ न। नायिकाज्यूहरूलाई जस्तो दिव्याजीलाई चाहिँ जस्तो फिल्ममा चाहिँ नायिकालाई केही पर्यो भने हिरो नै आएर